अब कोही बाघ हुँ भनेर कसैले घमण्ड नगर्दा पनि हुन्छ, कसैले स्यालौँ भनेर आत्तिनुपर्ने विषय पनि छैन। ऋषिकेश पोखरेल र तपाईँको धनराज गुरुङमाथि पनि छानबिन हुनुपर्छ भन्ने मात्रै भनाइ हो कि हाम्रो। रविलाई कहाँ अनुसन्धानै हुनुहुन्न भन्ने पक्षमा हामी होइनौँ। रविलाई छोड्नै पर्छ, अनुसन्धान पनि गर्नुहुन्न, होइन, कारागारमा राख्नै हुन्न भन्ने पक्षमा हामी होइनौँ। अदालतको अपहेलना भन्ने हुँदैन। अनि अदालतको अपहेलना यदि रासपाका साथीहरूले अदालतको अपहेलना गरे भने यो देशको प्रधानमन्त्री वा गृहमन्त्रीले चाहिँ ऋषिकेश र तपाईँको धनराज गुरुङलाई नथुन्नु भने के को अपहेलना गरे हो त? एउटा व्यक्तिलाई त्यही केसमा थुन्ने, अनुसन्धान गर्ने भन्ने, अर्को व्यक्तिलाई नथुन्ने भन्ने हुन्छ? त्यो स्वीकार्य हुन्छ अहिलेको युवाहरूलाई? यदि त्यस्तो प्रकारको अफवाह फैलाएर होइन मिडियाहरूलाई आफ्नो हातमा लिएर अर्कोलाई आफ्नो हातमा लिएर नराम्रा प्रकारका अफवाह फैलाउँछन् भने त्यो भनेको राज्य द्रोह हुन् तिनीहरू। राज्यका लागि राम्रो गर्ने हो। राज्य भनेको के हो? राज्य भनेको त राज्यका आँखा हुन्न भन्छन् कि राज्यले सबैलाई दोषी, सबैलाई सही देख्नु पर्यो कि गलतलाई गलत देख्नु पर्यो, सहीलाई सही देख्नु पर्यो कि राज्यले। उनीहरू चाहिँ मेरो निकट मेरो पार्टीको मान्छे हो है, यो मेरो पार्टीको त वरिष्ठ नेता हो, यो चाहिँ मेरो पार्टीको यसले चाहिँ चुनावमा मलाई यस्तो सहयोग गरेको थियो भनेर उसलाई चाहिँ बचाउ गर्ने। अनि यो चाहिँ भोलि गएर हाम्रो त पार्टी नै नाश गरिदिन्छ, यसले त हाम्रो भविष्य नै बर्बाद गरिदिन्छ, यो त भोलि गएर यो यस्तै पऱ्यो भने अहिले गृहमन्त्री मात्रै भयो, भोलि प्रधानमन्त्री बन्न सक्ने परिस्थिति सिर्जना होला भनेर उसलाई चाहिँ भित्र खोरमा हाल्ने भन्ने कुरा त यो स्वीकार्य हुन्न नि सर। यो त आम जनताले बुझ्ने कुरा हो र यो नर्मल तरिकाले बुझ्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आज रवि एउटा नेताको रूपमा उदय भइसकेपछि आम जनताले त रविप्रतिको सेन्टिमेन्ट हो नि त, कुनै अर्को व्यक्तिप्रतिको सेन्टिमेन्ट होइन नि त। बिस्तारै आए, उनीहरूले आफ्नो कला देखाए, अब जनतालाई एउटा एक प्रकारको विश्वास देखाए, त्योभन्दा पछि जिते। अब रवि पछाडि पनि केही नेताहरूको अनुहार देखिरहेको छ होइन, तिनीहरूले पनि नेतृत्व गर्ने हो भने तिनीहरू पनि नेता बन्न सक्छन्। अहिलेसम्म राजसभाका जति सांसदहरू छन् रविकै कारणले जितेको कुरा चाहिँ यो सबैले स्वीकार्छन् र त्यो मलाई पनि त्यो लागेको कुरा हो। रविले गर्दा नै राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूले जितेका हुन्। एउटा गाउँको एउटा साधारण चप्पल नलाउन सक्ने जनताको भोट ल्याएर काठमाडौँ आउने अनि ती गाउँमा चाहिँ त्यो आमाको चाहिँ अहिलेसम्म त्यो चप्पल लाउन सक्ने परिस्थिति सिर्जना भएको छैन। यहाँ काठमाडौँमा आएर बिचराले घर लाएको छ, उनीहरू कि श्रीमतीले लाउने त्यो तपाईँका साडीहरू नै हेर्ने हो भने 1 लाख पर्ने साडीहरू लाउँछन्, ब्याग हातमा बगा समाएका ब्यागहरू हेर्ने हो भने त्यस्तै लगाएको हुन्छन्।
यदि रवि लामिछाने दोषी ठहरिए भने त्यो अवस्थामा चाहिँ के हुन्छ? उनका समर्थकहरूको के होला त्यो अवस्थामा हालत?
सर, रवि दोषी ठहरियो भने न्यायिक हिसाबले र आम जनताका हिसाबले साँच्चीकै यथार्थमा टेकेर एउटा विश्लेषण गर्ने हो र हिजोका ती प्रमाण, हिजोको त्यो संसदीय दलको एउटा भनौँ न उनीहरूले पेस गरेको त्यो छानबिन समितिको त्यो लिस्ट छ, त्यही आधारमा जाने हो भने रवि दोषी देखिन्न। अब राजनीतिक षड्यन्त्र अहिलेका अब काङ्ग्रेस र एमाले जुन प्रकारले राजनीतिक षड्यन्त्र गरिरहेको छ, राजनीतिक प्रतिशोध साधिरहेको छ होइन, यो देशमा नयाँहरूलाई आउनै नदिने होइन, आफू नै शासन गरिरहने होइन, त्यो बीपीको पालादेखि अहिलेसम्म उनीहरू अब भनौँ न शासन गरिरहने, उता तपाईँको मनमोहनको पालादेखि अहिलेसम्म उनीहरू शासन गरिरहने तरिकाले अब जाने हो भने उनीहरू फस्याउँछन्, त्यो स्वतः त्यो देखिएको कुरा होइन। साँच्चीकै न्यायालयले सही तरिकाले त्यसको अध्ययन अनुसन्धान गर्ने निकाय, प्रहरी होइन, सबै निकायले गर्ने हो भने रवि दोषी देखिँदैनन्। अनुसन्धान गर्न पाउनुपर्छ, अनुसन्धानको पाटो एउटा छ र अब त्यो प्रतिवेदनले नै भनिसकेका छ नि त होइन। प्रतिवेदनले पैसा ल्यायो, पैसा ल्याइसकेपछि सहकारी पीडितको पैसा, सहकारी पीडितको पक्षमा त हामी पनि त हिजो सडकमा नबोल्या हो र। रविहरू कोही सहकारी पीडित थिए या थाहा थिएन, थाहा थिएन हामीलाई, जीबी राई के हुन् थाहा थिएन। त्यतिखेर सहकारी पीडितको पक्षमा सडकमा प्रहरीका बुट, प्रहरीका लट्ठी, यही शरीर हिरासतमा बसेको शरीर हो हामीले बोलेका हौँ। त्यतिखेर रासपालाई हामीले पनि आह्वान गरेका थियौँ, त्यतिखेर आइदिनु पर्यो, संसदमा बोलिदिनु पर्यो भन्दा उनीहरूले अटेर गरेका थिए क्या, त्यतिखेर उनीहरूले अटेर गरेका थिए होइन। तर अब उहाँलाई पर्यो, अहिले उहाँहरू अब अहिलेको परिस्थितिमा उहाँहरूको स्वाभाविक हो, उनीहरू आन्दोलन गरिरहेका छन्, त्योतातिर पनि नजाउँ। तर कुरा के हो भने रविको हकमा कुरा गर्ने हो भने हाम्रो एउटा सरस्वती रूपमा हामीले बुझेको अब एउटा प्रतिवेदनले नै भनिसकेपछि अब सहकारीबाट ल्याउनमा उहाँको हात छैन, त्यो पनि उहाँ त्यो गोर्खा मिडिया वा भनौँ या ग्यालेक्सी 4K टेलिभिजनबाट उहाँले राजीनामा दिएर राजनीतिमा आइसकेका हो नि त। सहकारी केस त पछि धेरै पछि भयो हो नि त, त्यो संस्थाबाट उहाँले राजीनामा दिइसकेको थियो, दिइसकेका थियो नि त। त्यहाँको जिम्मेवारीबाट उहाँ चाहिँ बाहिर गइसक्नु भएको थियो, हो कि होइन भन्नु न, बाहिर गइसक्नु भएको थियो होइन। त्यसो भए हुनाले ती कुराहरूमा चाहिँ अब हामीले सरस्वती रूपमा हेर्दाखेरि त्यो रविजी चाहिँ हामीले निर्दोषी चाहिँ अब त्यो मानेमा चाहिँ देखिन्न भन्ने चाहिँ हाम्रो भनाइ हो।
तर पनि रविले चलाखीपूर्ण तरिकाबाट चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गरे भन्ने कतिको आरोप पनि छ।
त्यो त अनुसन्धानमा देखिने कुरा हो। त्यो अनुसन्धानमा देखिएर यदि रवि दोषी देखियो भने त ठिक छ, कानुन त यो देशमा मेरो बुवाले पनि गलत गर्यो भने कानुनी दायरामा जानुपर्छ भनेर हिँडेका मान्छे हामी हौँ र हामी भनेको न्यायको पक्षमा लड्ने मान्छे हौँ क्या। हामी जसले न्यायमाथि गलत गर्छ, न्यायका निमित्त न्यायको जसले न्यायलाई पनि आफ्नो मुठीमा लिन खोज्छ त्यसका विरुद्धमा हामी लड्ने मान्छे हौँ र यो देशमा गलत जसले गर्छ त्यसले कारवाही भोग्नुपर्छ। त्यो रविले हो भने पनि भोग्नुपर्छ, त्यो अनुसन्धानको पाटो हो। तर जुन अहिलेको अगाडिका घटनाक्रमलाई मान्छेले डाइभर्ट गर्नका लागि जुन रवि एकजना व्यक्तिमाथि प्रतिशोध साध्ने काम चाहिँ यो गलत हो। रबिको मात्रै होइन, यो देशको प्रधानमन्त्रीलाई पनि अनुसन्धान हुनुपर्छ गृहबन्धु टीमा भन्ने मेरो भनाइ हो, मेरो माग हो। गृहमन्त्रीज्यूलाई मेरो माग छ, यो देशको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू गृहबन्धु टीको नाइके हो भनिएको छ। त्यो विषयमा अनुसन्धानका लागि हजुरले फाइल अगाडि बढाउनुहोस्। यदि दोषी भयो भने उहाँले पनि भोग्नुपर्छ, होइन भने भोग्नु नपर्ला, होइन। तर एज रबिको मात्रै अगाडि बढाएर होइन अरू अरू सहकारी पीडितहरूको पनि नबढाउने, अर्कोको नबढाउने होइन। यो देशका महाकाली बेचेकादेखि लिएर कोशी होइन, यो देशको एमसिसीमा जुन जति जसले सम्झौता गरेका छन् होइन, जसले तपाईँका गलत काम गरेका छन्, बालुवाटारको जग्गा प्रकरणको सबैको अनुसन्धान हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
तर रविको क्रियाकलाप हेर्दा चाहिँ उनी कुनै तर्फबाट कुनै तवरबाट पनि दोषी देखिँदैनन्। अदालत जाने बेलामा पनि उनी हाँसी खुसी थिए। उनले हिजो अस्ति मात्रै उनले म बाघ हुँ, बाघलाई खोरभित्र थुन्दैमा स्याल हुँदैन भनेर आफूलाई बाघको संज्ञा समेत दिन भ्याए। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब उहाँले बाघको संज्ञा दिनुभयो, त्यो कुरामा अब मैले धेरै त्यो विषयमा म कसै व्यक्तिको उहाँको व्यक्तिगत कुरा उहाँ बाघ हो या स्याल हो भन्ने कुरामा म जान चाहिनँ। अब बाघ भयो भने पनि कहिलेकाहीँ बाघले पनि गलत गर्न सक्छ, स्यालले पनि कहिलेकाहीँ सही गर्न सक्छ, होइन। त्यसमा त्यतातिर नजाउँ। अब भैँसीले बाघ मारेको कहानी पनि हजुरहरूलाई थाहै छ, त्यो कहिलेकाहीँ परिस्थिति त्यस्तो आइदिन्छ। अब कोही बाघ हुँ भनेर कसैले घमण्ड नगर्दा पनि हुन्छ, कसैले स्याल हुँ भनेर आत्तिनुपर्ने विषय पनि छैन, होइन। तर राजनीतिकलाई आफ्नो शक्ति बनाएर गलतलाई सही बनाउने कोसिस चाहिँ कसैले गर्नुहुन्न र त्यसको पक्षमा हामी चाहिँ निरन्तर सडक सङ्घर्ष पनि गरिरहेका छौँ र यो देशमा यदि त्यस्तो कोही गर्छन् भने त्यसका विरुद्धमा हामी लड्न तयार छौँ।
तपाईँ चाहिँ आन्दोलनमा जानुभएको छ कि छैन? रविलाई बचाऊ, रविको समर्थनमा अहिलेसम्म जब रवि हिरासतमा छ अहिलेसम्म तपाईँ सडकमा उत्रिनु भएको छ कि छैन?
छैन, म आन्दोलनमा गएको छैन। किन गइनँ भन्ने कुरामा पनि आन्दोलनमा यस्तो हुन्छ, अनुसन्धान गर्न पाउने राज्यको अधिकारको कुरा हो, होइन, अनुसन्धान गर्न पाइयोस्। तर हाम्रो माग यति मात्रै हो कि ऋषिकेश पोखरेल र तपाईँको धनराज गुरुङमाथि पनि छानबिन हुनुपर्छ भन्ने मात्रै भनाइ हो कि हाम्रो। रविलाई कहाँ अनुसन्धानै हुनुहुन्न भन्ने पक्षमा हामी होइनौँ। रविलाई छोड्नै पर्छ, अनुसन्धान पनि गर्नुहुन्न, होइन, कारागारमा राख्नै हुन्न भन्ने पक्षमा हामी होइनौँ, होइन। सबैलाई राख्नुपर्छ। गलत गरेको आशंका गरिएका व्यक्तिको अनुसन्धान गर्न पाइयो, होइन। आशंकाको घेराभित्र त छन् नि त रवि लामिछानेज्यू, यो कुरा त हामी स्वीकार छौँ त, आशंकाको घेराभित्र छन्। किन छन् भने जीबी राइसको पार्टनर चाहिँ रवि लामिछाने हुन्। त्यसो भए हुनाले आशंकाको घेराभित्र राख्न पाइयो। तर आशंकाको घेराभित्र भनेर 90 दिन थुन्नका लागि कता उता पनि हालेको छ, कहिले पोखरा भनेको छ, कहिले बुटोल भनेको छ, कहिले तपाईँको रौतहट भनेको छ, कहिले काठमाडौँ भने जसरी त्यसरी त्यो अति नै गर्नुहुन्न, त्यहाँ चाहिँ राजनीतिक प्रतिशोध देखिन्छ भन्ने भनाइ हो कि हाम्रो चाहिँ।
तर रवि हिरासतमा हुँदाखेरि रासोपाका नेताहरूले अदालतको निष्कर्ष जे आउँछ त्यसलाई कुर्नुपर्ने ठाउँमा उनीहरूले त सडकमा गएर सडक तताए, जनतालाई उचाले, नहुँदा नहुँदा भ्रमहरू फैलाए जनतामा भनेर चाहिँ अदालत, सर्वोच्च अदालतले चाहिँ निर्देशन उनीहरूको मुद्दै दर्ता गरिसकेको छ। यस विषयमा चाहिँ तपाईँको धारणा के छ?
मेरो धारणा के हो भने उहाँहरूले रविलाई छोड भनेर आन्दोलन गर्नुहुन्न, होइन। यदि त्यो गरेको छ भने रासोपाका साथीहरूको गलत हो। तर रवि लामिछानेको अनुसन्धान हुने ठाउँमा ऋषिकेशदेखि लिएर धनराज गुरुङको पनि अनुसन्धान हुनुपर्छ भन्ने विषयमा यदि आन्दोलन उहाँले गरिराख्नु भएको छ, मैले देखिरहेको छु, होइन, त्यो हो भने रविलाई मात्रै थुन्ने काम त राजनीतिक प्रतिशोध हो नि त।
त्यही गलत गर्नेहरूलाई का विरुद्धमा गलत त्यस्तै खाले गलत गर्ने आफ्ना पार्टीका मान्छेको संरक्षण गर्ने एउटा अनि एउटा नयाँ पार्टी खोलेर आएको मान्छेलाई अनि राजनीतिक प्रतिशोध साधे जसरी हिजोका दिनमा ऊ गृहमन्त्री हुँदाखेरि मेरो मान्छेलाई भित्र हालेको थियो, ल अहिले चाहिँ ल तेरो म देखाइदिन्छु म पदमा हुँदाखेरि भन्ने तरिकाले होइन, त्यो चाहिँ गर्नु गलत हो। त्यसका विरुद्धमा अरूलाई पनि अनुसन्धानको के अरे कटघेरामा वा अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर आन्दोलन गर्नु त्यो स्वाभाविक हो।
तर उनीहरूले त अदालतको मुद्दै अवहेलना गरे भन्ने केसमा त मुद्दा दर्ता भएको देखिन्छ।
त्यो अदालतको अपहेलना भन्ने हुँदैन। अनि अदालतको अपहेलना यदि रासपाका साथीहरूले अदालतको अपहेलना गरे भने यो देशको प्रधानमन्त्री वा गृहमन्त्रीले चाहिँ ऋषिकेश र तपाईँको धनराज गुरुङलाई नथुन्नु भने के को अपहेलना गरे हो त? यो देशका जनताको अपहेलना गरे होइन, यो देशको संविधानको अपहेलना गरे होइन। उनीहरूले अदालतको अपहेलना गरे, तर यो देशको अहिलेको सत्तामा गएका दलहरूले यो देशको संविधानलाई कुल्चे होइन, यो देशका जनतामाथि हो, यो देशका जनताहरूमाथि अपमान गरे होइन।
के देशकै नेताहरूले चाहिँ यो
एउटा व्यक्तिलाई त्यही केसमा थुन्ने अनुसन्धान गर्ने भन्ने, अर्को व्यक्तिलाई नथुन्ने भन्ने हुन्छ, त्यो स्वीकार्य हुन्छ अहिलेको युवाहरूलाई? यदि त्यस्तो प्रकारको अफवाह फैलाएर होइन, मिडियाहरूलाई आफ्नो हातमा लिएर अर्कोलाई आफ्नो हातमा लिएर नराम्रा प्रकारका अफवाह फैलाउँछन् भने त्यो भनेको राज्य द्रोह हुन् तिनीहरू। राज्यका लागि राम्रो गर्ने हो। राज्य भनेको के हो? राज्य भनेको त राज्यका आँखा हुन्न भन्छन् कि राज्यले सबैलाई दोषी, सबैलाई सही देख्नु पर्यो कि गलतलाई गलत देख्नु पर्यो, सहीलाई सही देख्नु पर्यो कि राज्यले। उनीहरूले चाहिँ मेरो निकट मेरो पार्टीको मान्छे हो है, यो मेरो पार्टीको त वरिष्ठ नेता हो, यो चाहिँ मेरो पार्टीको यसले चाहिँ चुनावमा मलाई यस्तो सहयोग गरेको थियो भनेर उसलाई चाहिँ बचाउ गर्ने। अनि यो चाहिँ भोलि गएर हाम्रो त पार्टी नै नाश गरिदिन्छ, यसले त हाम्रो भविष्य नै बर्बाद गरिदिन्छ, यो त भोलि गएर यो यस्तै पऱ्यो भने अहिले गृहमन्त्री मात्रै भयो, भोलि प्रधानमन्त्री बन्न सक्ने परिस्थिति सिर्जना होला भनेर उसलाई चाहिँ भित्र खोरमा हाल्ने भन्ने कुरा त यो स्वीकार्य हुन्न नि सर। यो त आम जनताले बुझ्ने कुरा हो र यो नर्मल तरिकाले बुझ्छन्। यिनीहरू त यसलाई चाहिँ घुमाउरो पार्छन्। अहिलेका राजनीतिक दलहरू जो सत्तामा आसीन छन् उनीहरूलाई पद चाहिएको छ, उनीहरूलाई पैसा चाहिएको छ होइन, उनीहरूलाई पावर पनि चाहिएको छ होइन। उनीहरूलाई डोनेर उहाँ आफ्नो जिल्ला गयो भने उनीहरू पुरै मिटिङ राखेर पत्राचार गर्छन्, माला अनिवार्य लगाउनुपर्छ, हाम्रा परराष्ट्र मन्त्रीज्यू आउँदै हुनुहुन्छ डडेलधुरामा, उहाँलाई चाहिँ खादा माला अनिवार्य लाउनुपर्छ भनेर आज तपाईँले देख्नुभयो होला। उहाँहरूले त त्यो आफ्नो लेटर प्याडमै काटेको छ, परराष्ट्र मन्त्रीज्यू डडेलधुरा आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ खादा माला चाहिँ सबै कार्यकर्ताले अनिवार्य लाउनुपर्छ भनेर उहाँहरूलाई त्यो प्रकारको त्यतिसम्मको उनीहरूलाई के छ भने त्यो खादा मालाप्रतिको मोह भन्छ कि त्यसलाई होइन। देश कसले बनाउँछ सर? यो देशमा देश भनेको मोह, पैसा कमाउनका लागि त व्यापार व्यवसाय पो गर्ने हो त होइन। लग्जरी गाडी चढ्नका लागि व्यापार गर्ने हो कि होइन, लग्जरी टाइपको सेवा सुविधा लिनका लागि व्यापार गर्ने हो। राजनीति भने त सेवा हो नि। राजनीति भने त जनताले जुन आज एउटा गाउँमा एउटा गाउँको एउटा साधारण चप्पल नलाउन सक्ने जनताको भोट ल्याएर काठमाडौँ आउने, अनि ती गाउँमा चाहिँ त्यो आमाको चाहिँ अहिलेसम्म त्यो चप्पल लाउन सक्ने परिस्थिति सिर्जना भएको छैन। यहाँ काठमाडौँमा आएर बिचराले घर लाएको छ, उनीहरू कि श्रीमतीले लाउने त्यो तपाईँका साडीहरू नै हेर्ने हो भने 1 लाख पर्ने साडीहरू लाउँछन्, ब्याग हातमा बगाए समाएका ब्यागहरू हेर्ने हो भने त्यस्तै लगाएको हुन्छन्। छोराछोरीलाई महँगो सिनेमा अरू सामान्य सिनेमामा 200-300 को टिकट काटेर हेर्न सकिन्छ, उनीहरू कहाँ जान्छन् थाहा? त्यो दरबारमा अर्को के अरे त्यो 14-15 हजार रुपियाँ टिकट काट्ने फिल्म हलमा लिएर जान्छन् कि उनीहरू फिल्म हेर्न पनि होइन। उनीहरूले लाउने जुत्ता हेर्नु न, कुन ब्रान्डका जुत्ता लाउँछन्। अनि त्यो गाउँमा चाहिँ त्यही आमाको भोट ल्याएर आउँदाखेरि त्यो गाउँमा चाहिँ अहिले पनि त्यो आमाले एकजोड जुत्ता फेर्न सकेका छैन। अनि यो राजनीति हुन्छ, यस्तो टाइपको राजनीति। यिनीहरूलाई जिल्लातिर जानु पर्यो भने के गर्छन् यी नेताहरू? जनताको घरमा बस्न सक्दैनन्, यिनीहरूलाई एसी भएको रुम चाहिन्छ, यिनीहरूलाई खाना त्यही अनुसारको चाहिन्छ। भनेपछि यो राजनीति होइन, यो भनेको सरासर उनीहरूलाई त्यो मोह, पद चाहिएको छ, पैसा चाहिएको छ, कमाउनका लागि उनीहरू आउन्। यो चाहिँ अबका जनताले स्पष्टसँग बुझ्न आवश्यक छ कि यस्तो परिस्थिति रहिरह्यो भने यो देशमा साँच्चीकै यो देश रहला, यो देशमा नागरिक रहन्न सर। आज डिग्री पढेका दाईहरू खाडी मुलुकमा 40-50 हजार रुपियाँ कमाउनका लागि जाँदा गइरहेको त्यो ताती हामीले देखेका छैनौँ। त्यो पनि लाखौँ यही फेरि यही पार्टीका मान्छेले म्यान पावर खोलेका छन्। लाखौँ युवाहरूले आज दुबईको रम्बल गाडीमा, त्यहाँ हाम्रो गाउँघरतिर त्यो छोडुवा गाईहरू हुन्छ नि, त्यसरी आज रम्बल गाडीमा नेपालीहरू 4-5 जना नेपालीहरू तपाईँको रम्बल गाडीमा जिन्दगी बिताइरहेछन् सर। हजारौँ फोन आउँछन्, रम्बल गाडीमा उनीहरू जिन्दगी बिताइरहेछन्। मस्जिदमा गएर खाना खान्छन्, पानी त्यो रातो पानी खाएर 4-5 हजार जना नेपालीहरू अहिले त्यसरी दुःख तपाईँको दुबईको रम्बल गाडीमा बसिरहेका छन्। यो कसले गर्यो?
कसले गर्दा भयो यस्तो?
राज्यले गर्दा भयो सर, राज्य होइन यसको निकममा, राज्यले गर्नु पर्दैन।
तर हामी खालि राज्यलाई मात्रै दोष दिन्छौँ, आफूलाई निहाल्दैनौँ, राज्यलाई मात्रै।
कसरी सर राज्य भएन? आफूलाई निहाल्ने कसरी निहाल्ने सर? यो देशमा लगानी लगाएर काम गर्ने वातावरण सुरक्षा कसले गर्ने? खोइ राज्य? प्रेम आचार्य त्यत्तिकै जलेका हुन्। यो देशमा राज्य भइदिएको भए प्रेम आचार्य जल्दैन हो।
आचार्य त एउटा उदाहरण भए।
उहाँ एउटा उदाहरण पात्र हो। त्यस्ता प्रेम आचार्य हजारौँ जलिरहेका छन् सर गाउँमा। अहिले बैङ्कमा गयो लोन दिन्न, व्यवसाय गरौँ भने गरिरहेछ, बजार व्यवस्थापन गरिदिन्न, सुरक्षाको जिम्मा छैन, बिमा गरिदिन्न भनेपछि कसले गर्ने? अनि यो देशमा एउटा वडा अध्यक्ष राजा भएर बसिरहेको हुन्छ गाउँमा, त्यही गाउँमा त्यसलाई भोट हालेका ती व्यक्तिहरू आज इन्डियामा गाडी धोइरहेको हुन्छन्। एउटा मेयर उसले काम के गर्छ सर? एउटा नगरपालिकामा सर तपाईँको राम्रोसँग काम गर्ने हो भने 400-500 जनालाई रोजगार दिनका लागि ठुलो कुरा होइन कि। उनीहरूले त्यसरी उ गरेर दिनु पर्दैन, आज मेरो नियुक्ति गरेर दिनु पर्दैन कि। विभिन्न तरिकाले व्यवसाय दिन सकिन्छ। कसैले IT सेक्टरमा दिन सकिन्छ, कृषि सेक्टरमा दिन सकिन्छ, उत्पादनको सेक्टरमा दिन सकिन्छ, होइन, विभिन्न सेक्टरमा दिन सकिन्छ। तर हो के भन्नुहुन्छ भने त्यो गर्दैनन्। उनीहरूलाई के छ भने ठेकापट्टा कसलाई दिने, कसरी गर्ने, कति पर्सेन्ट कमिसन खाने र मैले 5 वर्षमा काठमाडौँ कसरी घर लाउने। अहिले रिसर्च गर्ने हो भने 74 र अहिलेका मेयरहरूको मात्रै मेयर र वडा अध्यक्षको रिसर्च गर्ने हो भने काठमाडौँमा प्रत्येकको घर छन्। यो कुरा स्वीकार्नुहुन्छ तपाईँ? यिनीहरूले काठमाडौँमा घर लगाइसके, यिनीहरू सेफ ल्यान्डिङ खोजिसके, यिनीहरूका छोराछोरी नेपालमा छैन सर, +2 पढ्यो भने जापान अस्ट्रेलिया हुन्छन्। अनि हाम्रा जो कि गरिब दुखी सर्वहाराको नाम लिएर पटक पटक राजनीति गर्ने, अनि हाम्रा पसिनाले यिनीहरूलाई यिनका छोराछोरी यिनीहरूले काठमाडौँमा विलासी जिन्दगी बिताउनु पर्ने, अनि हाम्री आमाले चाहिँ गाउँमा आङ खसेर मर्नुपर्ने, सिटामोल नपाएर मर्नुपर्ने, यो पनि अहिलेको युगमा स्वीकार्य हुन्छ?
भनेपछि रवि लामिछाने हिरासत मुक्त हुने कतिको चान्स छ?
हिरासत मुक्त त हुनु पर्यो नि। अब गलत अनुसन्धानको दायरामा हुनुहुन्छ, हिरासत मुक्त हुने चान्स कतिको छ भन्दा पनि उहाँले गरिएका कामको एउटा स्पष्ट एउटा प्रतिवेदन आइसकेको छ हैन। अब त्यो कुरालाई अब षड्यन्त्रपूर्वक यिनीहरूले फसाइरहेका हुन् होइन भने
कति समय भोग्नु पर्ला रविले यही स्थिति चाहिँ कति समय?
मलाई लाग्छ सम्भवतः अब यो राज्य भन्ने कुरा आफूसँग पावर छ हैन। उनीहरूलाई के चाहिएको छ भने नयाँ वैकल्पिक भनिएका हैन, नयाँ वैकल्पिक भनिएका र अहिलेका एउटा भनौँ न परिवर्तनकारी मान्छेहरूलाई उनीहरूले जसरी पनि के गर्नु छ भने राजनीतिमा प्रतिबन्ध लगाउनु छ, आउन दिनु छैन कि। किनभने आयो भने के हालत हुन्छ भने बालेनले काठमाडौँमा आएर के गर्यो भन्दा एमाले सकिने भयो, पार्टी नै सकाउने टाइपको भइदियो एकजना बालेनले गर्दाखेरि हैन। हो त्यो परिस्थिति चाहिँ सिर्जना हुन्छ भन्ने उनीहरूको मनमा भाव छ क्या। त्यसो भए हुनाले उनीहरू त जसरी हुन्छ षड्यन्त्रपूर्वक तरिकाले गरेर उनीहरूले त सम्भवतः 84 भन्दा अगाडि नै उनीहरू नछोड्ने पक्षमा त भइहाल्छन् नि। सत्ता उनीहरूको हातमा छ हैन, प्रशासन उनीहरूको हातमा छ, जे भने पनि मानिहाल्छन्, जसो गर्दा पनि भयो, जस्तो कानुन बनाउँदा पनि भयो, जे कसुरमा हाल्दा पनि भयो। त अहिले त उनीहरूको
यदि रवि लामिछाने निर्दोष भएर निस्क्यो भने त साँच्चीकै बाघ नै भएर निस्किन्छ होइन? किनकि जनताको साथ सपोर्ट उनलाई त्यत्तिकै मिलेछ। उनलाई त यो त एउटा त यो परीक्षा त उनको लागि त निकै महत्त्वपूर्ण हुनसक्छ।
महत्त्वपूर्ण हुन्छ। उहाँले गलत गर्नु भएको छ जस्तो मलाई चाहिँ लाग्दैन हैन, अनुसन्धानमा पनि देखिन्न होला हैन।
यदि गरेको रहिरहेछ भने चाहिँ उनको लागि यो परीक्षा।
सफल हुन्छन् उनीहरू आगामी दिनमा अझै एउटा व्यापक रूपमा अगाडि जानुपर्छ। फेरि रवि एक्लै बाहिर आएर रवि एक्लैले गरेर पनि केही हुन्न। उहाँले पनि अबको वैकल्पिक शक्ति र नेपालमा केही गर्न चाहने, फेरि वैकल्पिक भनेर सबै टाइपको एउटै हुन्न कि। आजको प्रब्लम के भइदियो भने बालेनले रविलाई नस्वीकार्ने, रविले अर्कोलाई नस्वीकार्ने भन्ने टाइपको होइन, अर्कोले मलाई नस्वीकार्ने, मैले अर्कोलाई नस्वीकार्ने भन्ने जस्तो अहिलेका अभियन्ता साथीहरूमध्ये पनि हामी थुप्रैमा के भइदियो भने एकअर्कालाई नस्वीकार्ने टाइपको प्रविधिले गर्दाखेरि अहिले चाहिँ नेपालमा नयाँहरूबीच एकता हुन सकेन। हेर्नुहोस्, किर्तिपुरमा मेयरको उपनिर्वाचन हुँदैछ, त्यहाँ हर्कको सपोर्टर भनेर एउटा उठाएको छ, बालेनको सपोर्टर भनेर एउटा उठाएको छ। यो स्थिति रहिरह्यो भने यो घमण्ड, यो अहमता, यो मोह, मेरो मात्रैले जित्नुपर्छ, मेरो मान्छे जित्नुपर्छ, यो मेरो भन्ने जित्ती भयो भने हुँदैन। तर मेरो होइन क्या, राम्रोले जित्नुपर्छ, माओवादीकै किन नहोस्, सम्भावना बोकेकोले जित्नुपर्छ होइन, भिजन भएकोले जित्नुपर्छ भन्ने जबसम्म भावना आउँदैन नि तबसम्म यो देशमा एकले अर्कालाई आरोप लाउने, एकले अर्कालाई सकाउने, एकले अर्काका विरुद्धमा स्ट्याटस लेख्ने, उसले अर्का विरुद्धमा लेख्ने, समाचार बनाउने, आखिरमा जिन्दगी त त्यो हो र। यो जिन्दगीको मकसद त्यो हो र। हामी के का लागि जन्मेका हौँ? मृत्यु त निश्चित छ नि, यो संसारमा जन्मिएपछि मृत्यु निश्चित छ। तर म मेरो मृत्यु कसरी, मैले के गरेर मर्ने भन्ने कुरा त हो। जिन्दगी अरू केही हो र? खान त एउटा दैनिक रूपमा काम नगरेर होइन, पशुपतिमा एउटा बाटोमा बसेर त्यो भिख माग्ने मान्छेले पनि त आफ्नो जीविका चलाइरहेको हुन्छ, चलाउँदैन। तर कुरा के हो भने म यो संसारमा, यो धरतीमा, यो नेपाल भन्ने देशमा जन्मिसकेपछि मैले के गर्ने भन्ने कुरा प्रमुख कुरा हो क्या।
आफ्नो कर्तव्य के हो, निर्वाह गर्नु हैन।
हो, मैले के गर्ने, म के का लागि जन्मेको हुँ होइन, मैले गर्ने के भन्ने कुरा प्रमुख कुरा हो क्या। आफू बस्नका लागि मात्रै, आफू पेट पाल्नका लागि मात्रै जन्मेको नका लागि त समस्याको हो जस्तो चाहिँ मलाई लाग्दैन है। हिजोका दिनमा गाउँघरमा केही थिएन, त्यो समयमा गाउँघरमा मान्छेहरू हलो जोतेर आफ्नो खेतीबारी गरेर आफूले मान्छेको जीविकापार्जन गरिरहेको थिए। त्यो आनन्द थियो नि, त्यो समय आनन्द थिएन त होइन। त्योभन्दा पछि विभिन्न प्रकारको युगहरू आयो। अहिले एउटा आइटीको सेक्टरमा विकास भयो, हरेक सेक्टरलाई विकास भइसकेपछि अब मान्छेहरू त्यही अनुसारको खोज्न थाले। तर कुरा के मात्रै हो भने जिन्दगी बाँचिसकेपछिको सार्थकता के होइन, मैले के गरेर मर्ने, मैले देशका लागि के दिएर मर्ने होइन, म बाँचिसकेपछि मैले त केही न केही दिनु पर्यो नि त भन्ने कुरा प्रमुख कुरा हो कि। एक्लै अर्कोलाई घमण्ड गरेर, ईर्ष्या गरेर, डाहा गरेर हुनेहरूलाई केही छैन। प्रतिस्पर्धा गर्नुपर्छ, फेरि प्रतिस्पर्धा गर्नुहुन्न भन्ने पक्षमा होइन म होइन। रबि प्रधानमन्त्री भएको हेर्ने चाहना भन्दा पनि अब रबि चाहने, रबि हुने या को हुने भन्ने कुरामा चाहना होइन। जसले यो देशमा राम्रो गर्छ, जसले सही काम गर्छ त्यो प्रधानमन्त्री हुनुपर्छ भन्ने पक्षमा हामी हो। फेरि म हुनुपर्छ वा म राजनीतिमा आउनुपर्छ भन्ने पक्षमा होइन। हामी जे गरिरहेछौँ, यदि यो देशको शासनमा, यो देशको सर्वोच्च पद वा यो देशको त्यो पदमा चाहिँ यदि सही मान्छे गइदियो भने यो देश चाहिँ बन्छ है भन्ने पोजिटिभ मान्छे हो क्या होइन। ती मान्छेहरू यदि राम्रो मान्छे त्यो पदमा गइदियो भने चाहिँ यो देशले केही न केही कायापलट हुन्थ्यो, यो देशमा केही न केही परिवर्तन हुन्थ्यो, जुन कि हामीले धेरै ठुलो अपेक्षा पनि गरेका छैनौँ। अहिलेको वर्तमान परिस्थितिमा जनताले पाउनुपर्ने आधारभूत आवश्यकताहरू होइन, कर्णालीका जनता र सुदूरपश्चिमका जनताले पनि पाउन्, मधेसका जनताले पनि पाउन्, सबै जनता नेपालका 77 जिल्लाका आम जनताले शिक्षा, स्वास्थ्य, यातायात जस्ता सुविधाबाट चाहिँ वञ्चित कोही पनि नहुन् होइन। धेरै ठुलो हामीले अपेक्षा पनि गरेका छैनौँ, त्यो परिस्थिति पनि अहिलेको अवस्थामा पुगेको छैन कि होइन। अहिलेका यी नेताहरूबाट त त्यो सम्भव भएन। हेर्नु कसले भएन भने काङ्ग्रेसले सत्ता पायो, एमाले पायो, माओवादीले पायो, कसैबाट त्यो हुन सकेन। अब चाहिँ त्यो नहोस् है, नयाँबाट त्यो अपेक्षा छैन हो। नयाँबाट चाहिँ अब केही न केही राम्रो हुन्छ र नयाँले चाहिँ साँच्चीकै केही गर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। उहाँ प्रधानमन्त्री हुनुभयो भने पनि ठिक छ, हामीलाई के आशा छ भने भयो भने अरूभन्दा राम्रै गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
रासोपाको पार्टीभित्र नै भित्र चाहिँ नेताहरूबिच चाहिँ अलिकति मै खाउँ मै लाउँ भन्ने भाव छ भन्छन्, तपाईँले चाहिँ यो विषय कतिको थाहा छ?
यदि त्यस्तो हो भने पार्टी पतन हुन्छ
84 84 भन्दै हिँड्थे सभापति रवि लामिछाने, के होला 84सम्म राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य?
होइन। त्यो हो भने यदि तँ खाउँ म खाउँ भन्ने हो भने पतन हुन्छ। पार्टी राजनीतिमा साथीहरूले के बुझ्न आवश्यक छ भने रासोपाका सांसदहरू वा रासोपाका वा जुन नेपालमा राजनीति गर्ने मान्छेले राजनीतिमा चाहिँ गएर मैले पैसा कमाउनु छ, प्रतिष्ठा कमाउनु छ भनेर राजनीतिमा नगए हुन्छ क्या। त्यहाँ भनेको त्यहाँ त त्यो भनेको त उमा त मोह छ नि त, स्वार्थ छ नि त। उसलाई के स्वार्थ छ भने मैले पदमा जानुपर्छ, मैले पैसा कमाउनुपर्छ भन्ने उसको स्वार्थ हो क्या। जबसम्म एउटा मान्छेले स्वार्थ त्याग्न सक्दैन, मोह त्याग्न सक्दैन, तबसम्म केही पनि काम गर्न सक्दैन कि होइन। समाजसेवाको हकमा भन्दैछु है, फेरि बिजनेसमा यो लागू हुँदैन होइन। यदि पैसा कमाउने हो, पद पैसा कमाउने हो र सम्मान कमाउने हो भने त एउटा सामाजिक क्षेत्रमा काम गरेका मान्छेले पनि त कमाइरहेको हुन्छन् होइन। कोही मान्छेले विश्व पुरस्कारबाट सम्मानित भएको छन् कति सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू होइन। तर कुरा के मात्रै हो भने पद र पैसाका लागि वा त्यसको लागि चाहिँ त्यहाँ जाने हो, त्यहाँ भनेको सेवाभावले जाने हो कि। त्यो सेवाभावले जाने ठाउँमा चाहिँ मैले खाउँ मै लाउँ भन्ने होइन नि त। त्यहाँ जसले राम्रो काम गर्न सक्छ त्यो आउने हो कि जनताबाट त्यो अनुमोदित हुने हो नि त। त्यसो भए हुनाले यी कुराहरूमा चाहिँ अहिलेको राजनीतिक कर्मी वा अहिलेका राजनीति गर्ने मान्छेहरूले चाहिँ बुझ्न आवश्यक छ। हिजोका दिनमा के भइदियो भने म भयो भने मात्रै हुन्छ नत्र हुँदैन भन्ने तरिकाले राजनीति गर्यो क्या। काटेर हुन्छ कि मारेर हुन्छ, हामी जसरी पनि सत्तामा जानुपर्छ भन्ने त्यो प्रकारको मेन्टालिटी नै नेपाली जनतामा हालिदियो क्या। त्यसले गर्दा के समस्या भयो भने राजनीतिमा मार्नै पर्छ, काट्नै पर्छ, लड्नै पर्छ भन्ने भाव आइदियो। त्यो होइन।
तर पनि
आखिरमा जनताको मन जितेर पनि त राजनीतिमा आउन सकिने रहेछ नि त। बालेनहरू जनताको मन जितेर आयो हुन् होइन। रवि लामिछानेले त्यत्रो 19-20 सिट जनताको मन जितेर आयो, उनीहरूले काहीँ बुथ कब्जा पनि गरेन, कतै मान्छे कुट्न पनि कुटेन, केवल आह्वान त गरे हो।
खेमजी, रासोपा भनेको रवि लामिछाने भन्ने एउटा भाव छ। अहिले रवि लामिछाने हिरासतमा हुँदा चाहिँ रासोपाका नेताहरूले चाहिँ सही निर्णय पनि गर्न सकिरहेका छैनन्। रासोपाका नेताहरू अलिक कच्चा टाइपका भए भनेर धेरै प्रश्न पनि उठाइरहेका छन्। किन चाहिँ यो रासोपा एकजना सभापति हिरासतमा हुँदा यहाँको पार्टीको अवस्था चाहिँ एकदम नाजुक बन्दै गइरहेको छ कि असल नेतृत्व किन हुन सकेन?
कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो स्वाभाविक हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भनेको रविले गर्दा भयो। अनि अहिले जुन संसदमा गएका त्यो 20 मत अहिले 21 पुग्छ होला सम्भवतः पछिल्लो उपनिर्वाचनमा जितेर, ती मतहरू पनि केवल आएको भनेको रविको कारणले आएको हो। आज स्थापना भएको लगभग 1-1.5 वर्ष भयो होइन राष्ट्रिय स्वतन्त्र पार्टी। अनि कैयौँ नेताहरू त पछिल्लो समय त्यहाँबाट पनि भनौँ न बिस्तारै नेताको रूपमा हामी चिन्दैछौँ। हामीले चिनेको एउटा अनुहार, राजनीतिक हिसाबले चिनेको अनुहार भनेको रवि लामिछाने नै हो होइन। राजनीतिकमा आयो भन्ने र चिनेको रवि लामिछाने हो नि त होइन। त्यसो भए हुनाले राजनीतिकमा रवि लामिछानेले जति एउटा पब्लिक फिगर भएर आयो नि त, अरू त पब्लिक फिगर भएर खासै आएको व्यक्तिहरू त राष्ट्रिय स्वतन्त्र पार्टीमा देखिँदैन। एउटा समाजमा योगदान पुर्याएर आएका व्यक्तिहरू आन्तरिक रूपमा थियो होला, तर बाहिरी प्रचारमा आएको व्यक्ति त छैन नि त। त्यसो भए हुनाले रवि नेतृत्व हो। कुनै पनि नेता बन्नका लागि टाइम लाग्छ कि। आज हामीले जे जति भने पनि आज रवि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आज रवि एउटा नेताको रूपमा उदय भइसकेपछि आम जनताले त रविप्रतिको सेन्टिमेन्ट हो नि त, कुनै अर्को व्यक्तिप्रतिको सेन्टिमेन्ट होइन नि त। बिस्तारै आए, उनीहरूले आफ्नो कला देखाए, अब जनतालाई एउटा एक प्रकारको विश्वास देखाए, त्योभन्दा पछि जिते। अब रवि पछाडि पनि केही नेताहरूको अनुहार देखिरहेको छ होइन। तिनीहरूले पनि नेतृत्व गर्ने हो भने तिनीहरू पनि नेता बन्न सक्छन्। अहिलेसम्म राज्यसभाका जति सांसदहरू छन् रविकै कारणले जितेको कुरा चाहिँ यो सबैले स्वीकार्छन् र त्यो मलाई पनि त्यो लागेको कुरा हो। रविले गर्दा नै राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूले जितेका हुन्। अब चाहिँ 84मा त त्यो रहँदैन होइन।
भनेपछि तपाईँको धारणा अनुसार रवि बिना राष्ट्रिय स्वतन्त्र पार्टी पतन हुने सम्भावना।
होइन पतन हुने भन्ने होइन, फेरि रविले नै सबै बिडो थाम्ने भन्ने कुरा चाहिँ रहँदैन होइन। त्यो त नेतृत्वको आवश्यकता अनुसार जन्मिने कुरा हुन्छ। नेतृत्व भनेको आवश्यकताले जन्माउने हो क्या। आज रवि जेलभित्र जाँदै गर्दा कुनै न कुनैले त नेतृत्व गरिरहेछ नि त, त्यो त आवश्यकताले जिम्मेवारी सुम्पिने कुरा हो नि त होइन। तर रवि हुँदाहुँदै सभापतिको रूपमा मैले काम गर्न सक्छु भन्ने कुरा त रहँदैन त। आज रविभित्र हुँदै गर्दा उपसभापतिहरू छन्, उनीहरूको पार्टीमा विभिन्न व्यक्तिहरू छन् होइन, बोल्न सक्ने प्रखर वक्ताहरू छन्,
रवि हिरासतमा हुँदा किन राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कार्यवाहक समेत चाहिँ एउटा बनाउन सकेन? खालि त्यही रवि सडकमै गएर रविलाई समर्थन गरेर पार्टीको हालत के होला त्यो?
कार्यवाहक त उनीहरूको आन्तरिक रूपमा सकिरह होलान्। अनि अलिकति यो आन्दोलनको नेतृत्व पनि गर्न नसकेको जस्तो देखिन्छ होइन। अब हामीले हाम्रो नजरबाट हेर्दा फेरि अब यसो पनि हुन्छ, मेरो नजरबाट गरे जस्तो नदेखिन सक्छ, उनीहरूको नजरमा त गरे जस्तो पनि देखिन्छ नि त। यो संसारमा सबैको सबैको फिलोसफी लागू हुन्छ भन्ने होइन नि त होइन। कार्ल मार्क्सले लेखेको फिलोसफी गरेर कम्युनिस्ट, तपाईँको के अरे माओ सेतुङले लेखेको फिलोसफी देखेर कम्युनिस्ट हुँ भन्नेहरू होइन, माओ सेतुङले जे लेख्यो त्यही कम्युनिस्ट हुन्छ भन्ने हुन्छ नि त, होला र? त्यो एउटाले लेख्यो, त्यो त त्योले लेखेको समय र त्यो व्यक्तिले लेखेको सिद्धान्त अहिले आएर यो समयमा मेल नखान पनि सक्छ नि त। त्यही मान्नुपर्छ भन्ने छ र? आफ्नो सिद्धान्त पनि त हुनसक्छ नि त। कसैले लेखिदिएको सिद्धान्त मान्ने भन्ने कुरा हुँदैन कि। मानव जीवन आफ्नो तरिकाले चल्न सक्छ नि त, नीति नियमभित्र बसेर आफ्नो तरिकाले चल्न सक्दैन। बिजनेस सबैले एलन मस्ककै जसरी बिजनेस गर्नुपर्छ, सबैले बिलगेटकै जसरी बिजनेस गर्नुपर्छ भन्ने त छैन नि त। आफ्नो शैली हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, तर गर्नु पर्यो कसैलाई असर नपर्ने गरेर र पोजिटिभ तरिकाले गर्नु पर्यो होइन। आखिरमा मदन भण्डारी पनि त कम्युनिस्ट थिए, उनीहरू जनताको जब ल्याइदिए। भन्न खोजेको आफ्नो सिद्धान्त पनि प्रतिपादन गर्न सक्ने सामर्थ्य अहिलेको नेतृत्वमा हुनुपर्छ होइन। रविले जे भन्यो त्यही नै हुनुपर्छ भन्ने पनि होइन होला। त्यहाँ पनि त अरू व्यक्तिहरू छन् नि त। अहिले सोही माग्लेदेखि लिएर तपाईँको अर्को धेरै व्यक्तिहरू त्यहाँ आछन्, बौद्धिक मान्छेहरू भन्छन् होइन। हो, उनीहरूले पनि त त्यहाँभित्र केही न केही त गर्नुपर्छ, गर्नु हुन्छ होला नि त। उहाँहरूको पनि आफ्नो एक प्रकारको अनुभव होला, उहाँहरूले पनि एउटा लामो अनुभवले नै राजनीतिमा आउनुभयो होला होइन, काङ्ग्रेसमा लामो समय राजनीति गर्यो भन्नुहुन्छ। त्यो भएर अब चाहिँ उहाँहरूले कसरी पार्टीलाई अगाडि बढाउनुहुन्छ भन्ने कुरा त्यो एउटा पाटो हो। अब रासपाभित्रको अब आन्तरिक कुरा हामीले अब धेरै कुराहरू जानकारी नहुन पनि सक्छ। अब हामी एउटा शुभचिन्तक भएको हिसाबले होइन राम्रो चाहिँ हुनुपर्छ भन्ने पक्षमा चाहिँ हामी एउटा नयाँ शक्ति हो, जनताले अझ पनि आश गरेका छन् होइन, हामीले पनि एक प्रकारको आश गरेका पार्टी हो। त्यसो भए हुनाले त्यो पार्टीले यदि राम्रो गर्न सक्यो भने साँच्चीकै यो देशका जनताको जनजीविकाका सवालमा, जनताका होइन आधारभूत आवश्यकताका विषयमा ती पार्टीहरूले होइन यो देशका गरिब निमुखा वर्ग होइन शोषित वर्ग जो अहिले पनि त पिछडिएका वर्गहरूका लागि होइन ती वर्गहरूका निम्ति काम गरिदियो भने साँच्चीकै एउटा नेपालमा ठुलो परिवर्तन चाहिएको छ अहिलेको परिस्थितिमा। त्यो परिवर्तनको नेतृत्व चाहिँ त्यो पार्टीले गरिदियो भने हामी त झनै सुनमा सुगन्ध छ भन्ने पक्षमा हो कि। हामीलाई राजनीति गर्नु छैन, हामीले राजनीति कोही व्यक्तिले गरिदिन्छ भने किन हामीले गर्नु पर्यो? कोही व्यक्तिले राम्रो गर्छ भने त्योमा किन हामीले जानु पर्यो? हामी त आफ्नो व्यवसाय गरेर खान्छौँ, आफ्नो काम गरेर खान्छौँ होइन। तर कुरा के हो भने कसैले नगर्यो भने त यो देश अहिले जन्जिर परिस्थितिमा हामी छोडेर विदेश जाने होइन, छोडेर अहिलेको परिस्थितिमा यो देशकै जे गरे गरून् भन्ने पक्षमा चाहिँ हामी छैनौँ।
हस्
परिस्थिति आयो भने सडकबाट सङ्घर्ष गर्न हामी तयार छौँ, रात दिन नभनेर यो देश र जनताका निमित्त हामी लड्न तयार छौँ। यो देशमा यदि हामीरो शहादत प्राप्तबाट यो देश बन्छ भने हामी त्यो शहादत प्राप्त गर्नका निमित्त पनि तयार भएर बसेको समूह हो। त्यसो भएको हुनाले यदि यो देश कसैले बनाउँछन् र कसैले यो देशको नेतृत्व लिन्छन् भने स्वीकार्न तयार हो। यदि गर्दैनन्, पटक पटक गलत गरिरहन्छन्, पटक पटक कहिले महाकाली बेच्ने होइन, कहिले एमसिसीको नाममा, कहिले एसपिपीको नाममा होइन, कहिले के को नाममा यो देशमा अशान्ति र यो देशका नागरिकमाथि अपमान गर्ने काम यदि राज्यले गरिरहन्छ भने त्यहाँनिर हाम्रो स्वीकार्य हुन्न। त्यहाँनिर हामी जुनसुकै परिस्थिति पनि जान तयार हुन्छौँ भन्न चाहन्छु। धन्यवाद।
हस्।